Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ अलिकति अचम्मको, नौलो र डरलाग्दो कुरा चाहिँ हाम्रो अगाडि आइसकेको छ। सो के भएको छ भन्दा चाहिँ रिसेन्टली चाहिँ एउटा कुरा खुलेको छ। के भन्दा चाहिँ फ्राइडे चाहिँ यो कुरा अलिकति बाहिर आउन थालेको हो। सो यो टपिकमा चाहिँ अलिकति रिसर्च नगरिकन चाहिँ मलाई बोल्न मन लागेन। सो कुरा के आइरहेको छ भन्दा चाहिँ पशुपतिमा जुन आगो मान्छे जलाइन्छ, मान्छे मरिसकेपछि मान्छे जलाउने जुन प्रोसेस हुन्छ, त्यसमा चाहिँ मान्छेको मासु चाहिँ छुट्टै निकालेर बेचिने पनि गरिएको छ भन्ने कुरा चाहिँ बाहिर खुलेको छ है त। सो यसको बारेमा डिटेलको लागि चाहिँ हामीले आक्रोश न्युज दाईको चाहिँ हामीले भिडियो हेरिन्छ होइन। मैले दाईको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। यो चाहिँ टिकटक हो दाईको, मेरो चाहिँ टिकटक एकाउन्ट छैन, तर we will watch this video अनि यही बारेमा चाहिँ कमेन्ट्री गर्दै चाहिँ we will discuss about it है त।
नेपालमा मान्छेलाई मरेपछि पनि सुख छैन जस्तो छ। अस्ति फ्राइडेको दिन गौशालाको पुलिस स्टेसनमा एउटा अचम्मको कम्प्लेन आएको थियो। अनि कम्प्लेन थियो पशुपतिको आर्यघाटबाट मान्छेको मासु बेचिँदैछ भनेर। फ्राइडेको दिन राम शाही भन्ने मान्छेको लास पशुपतिको आर्यघाटमा जलाइँदै थियो।
सो यो कुरा चाहिँ हजुरहरूले सम्झिनु है, राम शाहीको लास चाहिँ जलाइरहेको थियो है पशुपतिमा, किनभने उहाँको चाहिँ डेथ भइसकेर उहाँको लास जलाइरहेको है त।
यो त्यहाँको एभ्रिडे रुटिन जस्तो देखिन्थ्यो, बट राम शाहीको भतिजाले एउटा अनौठो कुरा देख्न पुगे। लास जलाउन खटिने त्यहाँको बाजे भन्नु या ब्राह्मीण भन्नु गणेश ढकालले शाहीको लास जलाउँदै गर्दा एउटा डब्बामा त्यो चिताबाट केही झिक्दै गरेको देखियो। राम्रोसँग
सो यसलाई पनि मैले एकदम राम्रोसित भनिदिन्छु होइन। त्यहाँ भएको जुन पुजारी हुन्छ होइन, अब यो देह जलाउने बेलामा केही मन्त्र जप्न पर्छ अथवा केही गर्नुपर्छ, त्यो प्रोसेसको लागि एउटा पुजारी हुन्छन्। उहाँले चाहिँ जुन जो डेथ पर्सन छ, जसको जलाइरहेको हुन्छ सब, उहाँको जुन चिता हुन्छ जहाँ जलिरहेको हुन्छ त्यहाँबाट चाहिँ केही न केही चाहिँ सामान निकालेर चाहिँ एउटा डब्बामा राखेको कुरा चाहिँ जुन रामशाही हुनुहुन्छ उहाँको भतिजाले चाहिँ देख्नुहुन्छ है त।
सँग हेर्दा त उसले त्यहाँबाट मासुको टुक्राहरू लिएर डब्बामा राखेको रहेछ। केही टाइममा त्यहाँ एउटा जोगी जस्तो देखिने उसको सहयोगी आइपुग्यो, जसलाई चाहिँ ढकालले त्यो डब्बा दिएको थियो।
अनि त्यसपछि चाहिँ जुन पुजारी हुन्छ उहाँको साथी चाहिँ केही समयपछि आउँदा जो चाहिँ जोगी जस्तो देखिन्छ है, जोगी भन्नाले ल अघोरी टाइप त नभनौँ, जोगी जो माग्ने त्यस्तो टाइपको देखिन्छ। उहाँले चाहिँ आएर चाहिँ जुन पुजारी हुनुहुन्छ उहाँले त्यो मासु राखेको डब्बा चाहिँ त्यो जोगीलाई दिन्छन् है त।
र त्यो डब्बा लिएपछि त्यो सहयोगी त्यहाँबाट निक्लिन्छ। त्यो देखेपछि शाहीको भतिजाले इमिडिएटली क्वेसन गर्दा चाहिँ पोल खुल्न पुगेको थियो। गणेश ढकालले पहिला चाहिँ त्यो कोइला हो भनेर कुरा तार्न खोजे पनि पछि धेरै प्रेसर आएपछि रिभिल गरेको रहेछन् कि खास उनीहरूले मान्छेको मासु बेचेको हो भनेर। र त्यो
सो सबैभन्दा डिस्टर्बिङ पार्ट चाहिँ यही छ है, क्यानिबलिजम भन्छौँ यसलाई चाहिँ। यदि कोही मान्छेले मान्छेको मासु खाइरहेछ भने त्यसलाई चाहिँ हामीले क्यानिबलिजम भन्छौँ, अथवा कुनै पनि जनावरले, अब बाघले बाघ खायो भने त्यो पनि क्यानिबलिजम हुन्छ है। आफ्नै काइन्ड्सको प्रजातिले आफ्नै काइन्ड्सकोलाई खाइरहेछ भने त्यसलाई क्यानिबलिजम भन्छ है त। सो यस्तो बेलामा चाहिँ के कुरा बाहिर आइसकेको छ भन्दा चाहिँ पशुपतिमा जुन मान्छेहरू जलाइरहेको हुन्छन् त्यसबाट जलिरहेको लासबाट चाहिँ अलिकति पिस, जलिरहेको लासबाट अलिकति पिस निकालेर डब्बामा राखेर आफ्नो त्यस्तै जोगी जस्तो देखिने साथी अथवा सहकर्मी कोही होला उसलाई दिएर चाहिँ त्यो जुन मान्छेको पिस अफ फ्लेस छ, मिटको जुन फ्लेस छ नि मरिसकेको मान्छेको, it's not एलाइभको होइन, मरिसकेको मान्छेको चाहिँ मासु चाहिँ लाइक एउटा डब्बामा राखेर बेचिरहेको छ नि। सो यतिसम्म मान्छे कतिसम्म तल गिर्न सक्छ भन्ने कुरा, मान्छेलाई मरेपछि पनि सुख छैन भन्ने कुरा चाहिँ यही हो है त। सो दाईको भिडियो चाहिँ कन्टिन्यू चाहिँ गरौँ।
त्यो मासु बेचेको बापत उनीहरूले 500 रुपियाँ पाउँछन्, जसमा उसले 400 लिन्छ र उसको सहयोगीले 100 रुपियाँ। त्यस्तो सुन्नासाथ शाहीको भतिजा
ओ सो यो चाहिँ जस्ट 500को लागि, ओ my God, यो त एकदम कस्तो कस्तो लागिरहेछ मलाई चाहिँ भन्न। जस्ट 500को लागि मरिसकेको मान्छेको पनि मासु काटेर बेचिरहेको छन् जस्ट फर 500। त्यसैमाथि चाहिँ के कुरा यहाँ सबैभन्दा डिस्गस्टिङ छ भन्दा चाहिँ मान्छेले किनी पनि रहेको छन् कि त्यो मासु। सो अब योभन्दा के भन्न सकिन्छ, लाइक यतिसम्म डिस्गस्टिङ कुरा चाहिँ भइसकेको छ। अझ पशुपति जस्तो पवित्र ठाउँमा यस्तो भइरहेछ। मान्छेले सोध्छन् कि पशुपति गएर आफूलाई जलाउँदा अथवा गया गएर आफूलाई जलाउँदा मान्छे मोक्ष पाउने, मान्छेले सोच त्यो गरेर त्यहाँ मलाई जलाऊ, यो गर त्यो गर भन्छन्। अब त्यही ठाउँमा चाहिँ अब मान्छेले मरिसकेको मान्छेको लासलाई काटेर पनि जलिरहेको होइन, अझ जुन जल्ने प्रोसेसमा हुन्छ त्यो प्रोसेसमा भएको लासलाई पनि डब्बामा प्याक गरेर बेचिराखन् जस्ट फर 500। यो त लाइक कुनै पनि मूल्यको लागि यो काम चाहिँ गर्न नहुने। अनि the sucking fact के भन्दा चाहिँ मान्छेहरूले किनी पनि रहेको छन् के, मान्छेले मान्छेको मासु किनिरहेछन् भनेपछि यो किन्ने मान्छे चाहिँ को होलान् भन्ने कुरा चाहिँ मेरो दिमागमा एकदम आइरहेको छ। दाइको भिडियो कन्टिन्यू गरौँ।
त्यहाँ पुलिस बोलाएर ढकाल र उनको हेल्परहरूलाई इमिडिएटली एरेस्ट गरियो।
उनीहरू अहिले कस्टडीमा छन् भने त्यो मासु कसलाई बेचेको र किन बेचेको चाहिँ त्यो चाहिँ स्टिल खुलेको छैन। तर जे भए पनि पशुपति जस्तो पवित्र ठाउँमा हिन्दू धर्म अनुसार लास जलाई बागमतीमा बगाउँदा आत्मालाई शान्ति मिल्छ भन्नु हाम्रो मान्यता छ। बट यस्तो इभेन्टले कतिजनाको मनमा क्वेसन क्रिएट गर्नेछ, जसले चाहिँ आफ्नो आफन्तलाई त्यहाँ बिदा गरेर उनको आत्माको शान्तिको लागि प्रार्थना गरेका थिए। नेपाल
सो लाइक यो चाहिँ एकदम अचम्म खालको न्युज जो फ्ल्यास भइसकेको छ। लाइक म त बुझ्नै सकेको छैन के भइरहेको छ। अब यो कुरा के भएछ भन्दा यो कुरा भर्खर मात्रै पत्ता लगाइरहेको छ कि अब यो कति समय अगाडिदेखि भइरहेको छ भन्ने कुरा चाहिँ यो कुराको त हामीलाई डिटेल छैन, किनभने इन्भेस्टिगेसन भइरहेछ है। तिनीहरू मान्छे मात्रै छैनन् होला है यो कुरामा। अलमोस्ट अब एभ्री डे कतिजनाले त्यहाँ जलाउन लिन्छ, त्यतिजना मध्ये यति यति पिस त्यसरी निकाल्न चाहिँ यो कस्तो एकदम कतिको बिग्रेको कुरा हो। मैले त अब स्वेरिङ गर्न मिलेन होइन, कतिको बिग्रेको कुराहरू हो भनेर चाहिँ हजुरले आफै पनि सोच्न सक्नुहुन्छ है त। सो यिनी कुराहरू चाहिँ ख्याल गर्नुहोस्। अनि यदि हजुर च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि मैले आक्रोश दाईको च्यानलको यो टिकटक भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.